आमाले ल्याउनु भयो चिया, हामीलाई मात्र ल्याउनु भयो खै त हजुरहरूले?
हामी खाँदैन हजुर।
ए
ए, चिया खानुहुन्न हजुरहरूले? हस्, धन्यवाद आमा।
ल,
बिहान उठ्छौँ, 1-1.5 घन्टा योग गर्छौँ। योग गरिसकेपछि अनि मर्निङ वाक जान्छौँ, 2-2.5 किलोमिटर हिँड्छौँ।
ए डेली मर्निङ वाक गर्नुहुन्छ?
त्यहाँबाट आएर नुहाइ धुवाइ गर्छौँ, अनि पूजापाठ गर्छौँ।
यो चाहिँ हजुरहरूको रुम?
यो हाम्रो रुम
ए सामान्य रहेछ जीवनशैली। म त धेरै
सामान्य। योभन्दा हामी तडक भडक हामीलाई
अन्त धेरै तडक भडक होला निखिलज्यूको घर, त्यति करोडौँ कमाउनु भयो चलचित्रमा लागेर। आध्यात्म सिकाउनु भयो बुवाले? बुवा पनि कुनै समय आध्यात्ममा लाग्नु भएको थियो?
आध्यात्ममा लागेर हामी त्यसरी हिँडेनौँ।
हजुर।
आध्यात्मिक शैली हाम्रो पहिल्यैदेखि नै, हाम्रो बुबाको पालादेखि नै अलिकति चाहिँ हाम्रो लबी आध्यात्मपट्टि नै हो।
ए आध्यात्ममा अलिकति केन्द्रित हुनुहुन्छ होइन? बुद्धबाट प्रेरित, बुद्धको मूर्ति पनि राख्नु भएको छ। बुद्धले सिकाएका पाठ अहिले आएर उहाँले अनुसरण गर्नुभएको छ होइन? चलचित्र क्षेत्रमा लाग्ने धेरैले त अब देखाउनमा प्रेरित हुन्छन्, अरूलाई कसरी देखाउँ, अरूलाई कसरी आफूले राम्रो खाएको राम्रो लागेको देखाउँ भन्ने त्यो प्रभाव छाड्न सक्छन् होइन, छाड्छन्। तर उहाँ त्यसरी देखाउनमा कहिले पनि सोखिन राख्नु भएन होइन?
त्यो चाहिँ भएन।
अनि हजुरहरूको यो पुर्ख्यौली थाकथलो कति भयो यहाँ सर्लाहीमा बसेको?
हजुरबा हजुरआमाको फोटो।
ए
मेरो आमा बुवा,
हजुरको आमा बुवाको फोटो। नाम चाहिँ हजुरको आमा बुवाको कसरी सम्झिनुहुन्छ?
आमा बुवाको नाम भीमनाथ, आमाको हरिलक्ष्मी।
भीमनाथ, हरिलक्ष्मी।
यहाँ चाहिँ सासू हुनुभयो।
ए सासु हजुरको। ओम शान्ति फलो गर्नुहुन्छ क्या?
म गर्दिनँ, उनीहरू आउँछन्।
ए
यो हरि उप्रेतीको छोरो, यो हामी भइगयो।
ए हजुर हजुर। ए हजुरले ओम शान्तिमा विश्वास राख्नुहुन्छ?
विश्वास त म आध्यात्मिकपट्टि सबैमा विश्वास लाग्छ, तर कुनैमा चाहिँ लागेको छैन, विश्वास गरेको छैन।
ए ओम शान्ति कृष्ण प्रणामी। हजुर हजुर, त्यसरी लागेर समर्पित गर्नु भएको छैन। ए
हामी शाकाहारी छौँ, माछा मासु केही पनि त्यस्तो खाँदैनौँ।
हजुर हजुर। कुन चाहिँ भगवान्मा बढी आस्था राख्नुहुन्छ नि निखिल उप्रेतीज्यूले?
उसले अब त्यो त उहीसित सोध्नु।
उहाँ चाहिँ कसको फोटो नि त्यो?
त्यो छोरी नातिनी,
ए हजुरको नातिनी?
जेठाको छोरी।
ए हरिज्यूको छोरी। यो चाहिँ हजुरहरूको रुम।
यो हाम्रो रुम
ए सामान्य रहेछ जीवनशैली। म त धेरै
सामान्य। योभन्दा हामी तडक भडक हामीलाई त्यस्तो छैन।
अन्त धेरै तडक भडक होला निखिलज्यूको घर, त्यति करोडौँ कमाउनु भयो चलचित्रमा लागेर। यसो जीवनशैली पनि एकदम देखावटी रूपमा ठुलै छ कि भनेको त सामान्य जीवनशैली बाँच्नु हुँदो रहेछ होइन, हामी सबै नेपालीले बाँचेको जस्तो।
त्यही हो,
औषधि टन्नै राख्नु भएको छ, उमेरमा औषधि खानुपर्ने। कुनै त्यस्तो दीर्घ रोग त छैन?
छैन केही पनि छैन। प्रेसर सुगर यी छ हुन्छ नि, केही छैन अहिलेसम्म।
हजुर हजुर।
कहिलेकाहीँ हामीहरूलाई परेपछि मात्रै त्यही भएर खाने हो।
यो तराईका घर जम्मै यो माथि माथि चाहिँ बस्ने, तल चाहिँ खासै बस्ती हुँदैन होइन तराईको घरमा? अब यता झापातिर पूर्वपट्टि विराटनगर
होइन, बस्छन्, बस्न त बस्छन् तल, हामी पनि तलै थियौँ। त्यही अपहरण गरेपछि अनि तल नबसेर हामी माथि बसे।
पूर्वतिरका यो घरै जम्मै, यो घरको डिजाइनिङै जम्मै यस्तै देख्छु क्या मैले। यो किन होला खास केही त्यस्तो गर्मीकै कारणले गर्दा हो कि अथवा कस्तो हो बुवा यो?
गर्मी होइन, माथि बस्न हामीलाई अलि राम्रो लाग्छ, तलभन्दा अलि सुरक्षित।
झापातिर चाहिँ अलिकति माथि बस्ने प्रचलन छ क्या, त्यहाँ हात्तीको आक्रमणले पनि हो कि के हो त्यस्तो?
त्यसले पनि होला, त्यस्तो छैन।
त्यहाँ यहाँ त केही छैन नि त्यस्तो जङ्गली जनावरबाट।
जनावर चाहिँ केहीले केही अब
के हुन्छ यो भूमिमा धेरै उत्पादन? उखु देखिन्छ चारैतिर।
उखु ज्यादा हुन्छ, आलु हुन्छ, अनि गहुँ मकै धान तोरी यिनी चिजहरू।
अब गाउँघरको बसाइ सामान्य जसको पनि हुन्छ, त्यस्तो कुनै व्यवसायमा आबद्ध कुनै त्यस्तो घरायसी कृषिहरू केही उत्पादन गर्नुहुन्छ त्यस्तो विस्तार व्यापार
त्यस्तो केही पनि छैन, केही जे आफूले उब्जायो त्यसैलाई बेसी भएको बेच्ने हो।
केही बेच्नुहुन्न होइन? खर्च कसरी धान्नुहुन्छ? छोरा बुहारीले उतैबाट पठाइदिनुहुन्छ कि यहाँ?
उनीहरूले हामीलाई पठाउनै पर्दैन, हामी आफै पर्याप्त छौँ आफ्नो लागि।
के कृषिबाट पर्याप्त हुनुहुन्छ कि कस्तो व्यवसायबाट?
कृषि हाम्रो त्यही कृषि त हो नि, व्यवसाय त हामीले गरेका छैन।
कति जग्गा छ, कति बिघा? 10-15?
जग्गा त हामीले 62सम्म चाहिँ मसँग त 11 बिघा थियो।
11 बिघा। हजुर।
62 पछि चाहिँ भाग्नुपर्छ क्या यहाँबाट पहाडै, अनि बेच्यो आधा जमिन।
हुन्छ। ए भनेपछि अहिले 5-6 बिघा मात्रै छ।
अहिले त्यही 7 बिघा 7.5 बिघा
कुन यही क्षेत्रमा छ?
यही क्षेत्र।
अब हजुरकै पालासम्म हो यहाँ यो 7 बिघा उपभोग हुने होइन? उहाँहरूको पालामा त काठमाडौँलाई नै सर्वस्व।
यही नै हो जस्तो लाग्छ। भन्न चाहिँ जेठो म त बस्ने सरलाई नै हो भन्छ।
हजुर।
अब त्यो त भविष्यले देखाउँछ के गर्छ।
यो ठाउँमा धेरै उप्रेतीहरूको बसोबास छ बुवा?
उप्रेती मैनाली छन्, तर पहिले आएर हामी उप्रेती बसेको हुनाले टोल चाहिँ उप्रेती टोल भन्ने।
जे होस् बस्ती चाहिँ रमाइलो रहेछ, गाई भैँसी पालेको होइन, कृषिका उत्पादन।
डेरी छ, डेरी छ यहीँ, ठुलो 3 तला भवन छ। त्यही हुनाले वस्तु पालेर दुध बेचेर पनि धेरैको व्यवसाय चलेको छ।
दैनिकी कसरी बित्छ यहाँहरूको? 5मा बिहान उठ्यो, पाठ पूजा गर्यो।
हाम्रो
हजुर।
बिहान उठ्छौँ, 1-1.5 घन्टा योग गर्छौँ। योग गरिसकेपछि अनि मर्निङ वाक जान्छौँ, 2-2.5 किलोमिटर हिँड्छौँ।
ए डेली मर्निङ वाक गर्नुहुन्छ?
त्यहाँबाट आएर नुहाइ धुवाइ गर्छौँ, अनि पूजापाठ गर्छौँ। हाम्रो त्यति चाहिँ नियमित गर्ने चाहिँ त्यति हो।
सनातनी हिन्दू धर्ममा आस्था राख्नुहुन्छ धेरै।
आस्था राख्छ।
वैदिक सनातनी हिन्दू धर्म त अब हाम्रो धर्म, हामीले माया नगरे कसले गर्छ र, होइन बुवा?
यो म्यानेजर छ एउटा, उसले चाहिँ नि सहयोग गर्छ हरेक क्षेत्रमा।
तपाईँहरू जे होस् सहयोगी मानिसहरू चाहिन्छ जीवनमा सबैलाई।
छन्, चाहिन्छ, छन्, सहयोग गर्छन् सबैले।
अप्ठ्यारो पर्दा फेरि गाउँलेले साथ दिनेछन्। यो त अलि परतिर चाहिँ मधेसी टोल रहेछ होइन?
त्यता पनि मधेसी टोल छ, यता दक्षिण पनि मधेसी टोल छ।
यो बोर्डर नजिकै छ होइन बुवा?
यहाँबाट
कतिको दूरी होला?
14-15 किलोमिटर,
इन्डियन मोटरसाइकलहरू धेरै देखेँ बाटोमा।
इन्डियन मोटरसाइकल चाहिँ अब त्यो एकपल्ट यहाँबाट
14 किलोमिटर, 14-15 किलोमिटर होला।
ए
गरिदियो नि बोर्डर उसम्म रोडसम्म इन्डियन मोटरसाइकल राख्न पाउने इन्डियन प्लेट भनेर त्यतिखेर चाहिँ नि त्यही
हजुर। ए हजुर।
पास दिएर
पास गर्यो। त्यसो हुनाले इन्डियन प्लेट धेरै छन् यहाँ।
त्यस्तो घटनाहरू त हुन्छन् होला नि बोर्डरका आसपासमा, त्यस्तो डर भए छैन त्यस्तो कि बेला बेलामा हुन्छ?
अहिले चाहिँ छैन, अहिले चाहिँ छैन। अब भविष्यमा त के होला अहिले भन्न सक्दैन। पहिले त जे भयो भयो, अब अहिले चाहिँ त्यस्तो देखिया छैन।
ठिक छ, गाउँघरको बसाइ राम्रो छ, अर्ग्यानिक खानुहोस्, शुद्ध खानुहोस्, पाठ पूजा गर्नुहोस् होइन, मर्निङ वाक गर्नुहोस्, सबैलाई प्रेरणा दिनुहोस्। निखिल उप्रेतीज्यूले विश्वमा फैलिएका नेपालीहरूलाई जसरी प्रेरणा दिनुभएको छ अहिले आध्यात्मबाट सम्पूर्णलाई चेत दिनुभएको छ होइन, तपाईँले पनि यस गाउँठाउँ यो धरतीलाई कसरी सिँगार्न सकिन्छ, राम्रो बनाउन सकिन्छ, कसरी राम्रा मानिसहरूलाई सन्देश दिन सकिन्छ, त्यस्तो प्रेरित भइरहनुहोस् सधैँभरि।
त्यही चाहिँ हाम्रो त्यही छ, सबैलाई चाहिँ आफूले जानेका कुराहरू सिकाउने, अर्ती उपदेश दिने, आध्यात्मिक बन, साँचो बोल, झुटो नबोल, इमान्दार बन, यही कुरा हामीमा प्रेरित गराउँछ।
अब त 21औँ शताब्दीमा कलियुगको यो समयमा मध्ये मानिसहरूले धेरै झुटो बोल्छन् नि,
मध्ये मध्ये ए झुटै झुट
फेरि झुटो बोले पनि कली त आजको भोलि भन्छ होइन, देखिहाल्छ भोलि।
हुँदो पनि रहेछ, देखिसकेको छ, आजको भोलि देखिँदो रहेछ,
जति झुट बोले पनि, जति ठगे पनि, सम्पत्ति कुम्ल्याए पनि देखिँदो रहेछ होइन।
देखिँदो रहेछ। त्यो हुनाले हामी त्यो गर्न चाहँदैनौँ, त्यो गर्नेको विरोध गर्छौँ। यस्तै छ,
यस्तै छ यहाँको चलन, जीवनशैली यस्तै छ। आमाले चिया बनाउँदै हुनुहुन्छ, अब चिया खाइन्छ अनि लागिन्छ आफ्नो बाटो।
यस्तै छ, यस्तै छ। ल बसौँ अब उता।
ल बुवासँग बोलचाल भयो, खुसी लाग्यो। म पनि त एकदम गर्वान्वित महसुस गरेको छु, देशकै एकदमै कुशल पात्रका जन्म दिने बुवा भेट भयो आजको यो दिनमा। खाउँ त अब चिया अनि लाग्यो। आमाले ल्याउनु भयो चिया, हामीलाई मात्र ल्याउनु भयो खै त हजुरहरूले?
हामी खाँदैन हजुर।
चिया खाने चलन छैन आज।
ए
ए चिया खानुहुन्न हजुरहरूले? हस्, धन्यवाद आमा।
ल,
हामी बिहानै एक टाइम तातो त्यही पनि दुध हालेर खाँदैनौँ,
ए म पनि घर हुँदा त खासै चिया खाँदैन।
रातो चिया खान्छौँ।
हजुर।
दिउँसोखेरि चिया
बिहान जाडोमा,
ए
जाडोमा, गरममा चाहिँदैन, फेरि
यहाँ गर्मी महिनामा त खाँदै खाँदैन।
ए ए
गर्मीमा चाहिँदैन, जाडोमा चाहिँ यसो बिहान रातो।
धेरै जस्तो माटोका घर रहेछ नि होइन बुवा यहाँ त?
माटोको
अब अहिले त धेरैले पश्चिमा डिजाइनका घर बनाउन लाए होइन, आफ्नो आर्किटेक्ट बिर्सिन लाए। नेपाली मौलिक घरहरू छैनन् नि, आज विस्थापित हुँदैछन्।
बिस्तारै भइसक्यो
काठमाडौँमा पनि त्यस्तै विस्थापित भए होइन। नेवा सभ्यताको भक्तपुरका सबै घर मासिन लाए।
मसिन थाल्यो।
हाम्रा पनि अब पश्चिमीकरण, मान्छेहरू जम्मै पश्चिमीकरण अनुसरण गर्यो क्या, आफ्नो धर्म संस्कार संस्कृति जीवनशैली।
असमतिर हेर्नु। निखिलले भनेको त्यो इङ्ल्यान्डमा चाहिँ बदलिएर आउँछ अरे।
हजुर हो, युरोपियनहरूले बरु आफ्ना संस्कृति जोगाइरहेछन्।
उनीहरूले जस्ता थिए घर पहिले, ठुला हल्का घर पनि छैनन् रे,
200 वर्ष अगाडि जस्तो परिवेश थियो त्यस्तै हुन्छ क्या त्यहाँ त।
जस्तो थियो त्यस्तै छ अरे।
200 वर्ष पुरानो फोटो र अहिलेको फोटोमा ठ्याक्कै त्यस्तै देखिन्छ इङ्ल्यान्डहरू, युरोपमा अझ विशेष त।
युरोपमा। अनि उसले त्यता घुम्न जाँदा हामीलाई भिडियो देखाउँथ्यो।
ए हामी मात्रै हो, 5 वर्ष अगाडि एउटा स्वरूप हुन्छ, 5 वर्ष पछाडि त्यो ठाउँ अर्कै हुन्छ। मान्छे पनि त्यस्तै, 5 वर्ष अगाडि शान्त मान्छे, 5 वर्षपछि घमण्ड, ओहो मै हुँ, सेठ भन्छ। नजिकैको बजार कहाँ छ यहाँ? केही सामान किनमेल गर्न पर्यो भने
यहीँ छ, यहीँ छ, गाउँकै बजार।
गाउँकै बजार हो।
नजिकै
सब थोक पाउँछ होइन आफूलाई चाहिने।
पाइन्छ।
नरिवलको खेती हुन्छ क्या अब यतातिर?
खेती चाहिँ छैन, यसो यता एउटा दुईवटा बोट नरिवल सुपारी लगाउने मात्रै, खेती चाहिँ छैन।
बुबा नेपाली भूगोल सबै ठाउँ धेरै जसो घुम्नु भएको छ आफ्नो जीवनकालमा, ऊर्जाशील समय हुँदा? कति जिल्ला घुम्नुभयो?
म घुमेको भने पूर्वमा मोरङसम्म,
हजुर। झापा पुग्नु भएको छैन?
झापा पुगेको छैन।
ओहो,
पश्चिममा बुटोल कहाँ त्यो
लुम्बिनी।
लुम्बिनीसम्म, उत्तर त अब उत्तरै भएको पहाड आफ्नो बस्ती, दक्षिणमा बोर्डरसम्म।
इच्छा कहाँ छ यसो नेपालभित्रै कतै घुम्न पाए?
घुम्ने इच्छाहरू त देवालयहरू, अरू प्रसिद्ध देवालयहरू,
मुक्तिनाथ जाने इच्छा होला।
मुक्तिनाथ जाने इच्छा त छ। अब त्यहाँ बाटो राम्रो खोलिसकेपछि जानुपर्छ, त्यो चाहिँ इच्छा छ। त्यहाँ पनि देवघाट गएकै छौँ, बारा क्षेत्र गएकै छौँ, यता यस्तै घुमेका छौँ।
अब बुवाले आफ्नो सन्तानलाई, अब आउने पिँढीलाई, आफ्नो रगतलाई के सन्देश दिन चाहनुहुन्छ नि? भविष्यमा यसो गरे बा, उसो गरे के भन्न चाहनुहुन्छ नि? तपाईँका भोलिका पिँढीहरूले पनि सुनुन्।
मेरो त भोलिका पिँढीलाई पनि यस्तै यस्तै चलोस्, शुद्ध विचार, सादा विचार, सादा व्यवहार, असङ्ख्य सम्पत्ति कमाएर सबैलाई ठगठग गरेर कमाउने यो नहोस्, कसैलाई चित्त नदुखाओस्, दुखीको दया, दुखीमाथि दया गरोस्, यही विचार छ। सबैले यही नै गरौँ।
उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, होइन? अरू सबैप्रति झुक्नुपर्छ, त्यो झुकावको भावना हुनु पर्यो।
हो।
ठिक छ बुवा, अब लागिन्छ होला। खुसी लाग्यो भेटेर, आमा बुवालाई भेट्यो। यो स्वर्णिम क्षण सधैँभरि यादगार हुनेछ, क्यामेरामा कैद भएको छ, अझ यो विशेष हुनेछ। अबको सयौँ वर्ष, 200 वर्षसम्म तपाईँहरूका पिँढी हाम्रा पिँढीले हेर्नेछन्। हस्,